आज भएको नेपाल सुपर लिगको क्वालिफायरमा धनगढीलाई हराउँदै चाहिँ ललितपुर सिटी एफसी चाहिँ फाइनलतिर गएको छ। ललितपुर सिटी एफसीको सेकेन्ड फाइनल हो। अघिल्लो सिजन पनि धनगढीलाई फाइनलमा हराएको थियो उसले, तर यो सिजन चाहिँ क्वालिफायरमा धनगढीलाई हराउँदै चाहिँ ऊ चाहिँ फाइनल गएको छ भने धनगढीले चाहिँ अब चितवन र जुन पोखरा मध्ये जुन टिम आउँछ उसँग खेल्नेवाला छ। आजको म्याचमा के देख्न पाइयो भने कुस्ती, रेड कार्ड, येल्लो कार्ड, सबै कार्ड देख्न पाइयो होइन। गेम पनि त्यति नै रोमाञ्चक भएको थियो। फर्स्टको केही 15-16 मिनटमा नै मणि लामालाई रेड कार्ड दिँदै बाहिर पठाउँछ, जुन चाहिँ मणि लामाले फलै गरेका थिएनन्, ओपोजिसन प्लेयरले फल गरेकोमा मणि लामाले चाहिँ रेड कार्ड पाउँछन्। यो चाहिँ एकदम गलत निर्णय थियो रेफ्रीको। त्यसपछि पनि गेम रमाइलो हुँदै गएको थियो। सेकेन्ड हाफमा चाहिँ 56 मिनटतिर चाहिँ बेलफोर्टले गोल हान्दा चाहिँ लिड दिन्छ ललितपुरका लागि। 10 मेनमा रहेको ललितपुरले यो उपलब्धि एकदम नै राम्रो हासिल गरेको। अनि त्यसपछि लगत्तै सब्सटिट्युसन भएका जर्ज प्रिन्स कार्कीले गोल हान्दा चाहिँ गेम इक्वलाइज बनाउँछन्। अनि स्लो गोल हानेका थिए होइन पापा इबुकेबेले, जुन चाहिँ पासाङ लामाले चाहिँ त्यहाँनिर डिफेन्सली इरर गर्यो भन्छु म, किनकि उनको चाहिँ डिफेन्स हल्का अगाडि बढेको भए बल रोक्न सकिन्थे। हिजाजीको पर्फर्मेन्स आज त्यस्तो राम्रो हुन सकेन, उनी फिनिसिङमा चुके। बार्बोसाले अलि आज डिसेन्ट नै पर्फर्मेन्स थियो। लास्टमा गेमको अन्तिम मिनटमा दुईवटा प्लेयरले पनि रेड कार्ड पाए होइन, जसमा चाहिँ काइट र त्यसपछि काइसेडो भन्ने प्लेयरले दुईटाले नै रेड कार्ड पाए। अनि आजको म्याचमा चाहिँ रेफ्रीले चाहिँ सबलाई येल्लो कार्ड, रेड कार्ड दिँदै बाँडे होइन, चारवटा येल्लो कार्ड अनि त्यसपछि तिनवटा रेड कार्ड, अनि त्यत्तिकै नै फलहरू कमिट भएको थियो। गेम चाहिँ अनडिसिप्लिनली नै चलिरहेको थियो जस्तो लागिरहेको थियो। यो विषयमा चाहिँ एन्फाले के के गर्छ होइन, उनलाई त्यो पनि हेर्नुपर्ने हुन्छ। अनि त्यसपछि प्रज्वल छेत्रीको कमी चाहिँ देखियो। जब प्रज्वल छेत्री पिचमा हुन्छ त्यतिखेर चाहिँ गेमले अर्कै नै खालको मुभमेन्ट बनाइरहेको हुन्छ। गेममा एकदम डिसिप्लिनली खेलिरहेका हुन्छन्। उनी गेममा भयो भने चाहिँ एकदम नै गेम चाहिँ सरल तरिकाले नै अगाडि बढिरहेको हुन्छ। बट जुन आज क्वालिफायर वानको म्याच भयो, यसमा चाहिँ यो रेफ्री नै चुकेका चाहिँ हुन् भन्छु। त्यहाँनिर अलिकति हारेको न्युमा अलिक फ्रस्ट्रेसन थियो धनगढी पनि, जितेको खुसियालीमा अलिकति धेरै ओभर एक्साइटेड भयो ललितपुर सिटी एफसी। अनि तिन मणि लामा र काइटले चाहिँ अब फाइनल गेम मिस गर्नेवाला छन् भने ललितपुरले चाहिँ 6 दिनको रेस्टपछि अब फाइनलमा फर्किनेवाला छ। धनगढी चाहिँ अब चितवन र पोखरा बिचको विनरसँग खेल्नेवाला छ भने धनगढीलाई एक चान्स अझै नै छ। होप फाइनल रमाइलो नै होस् अनि यो क्वालिफायर सेकेन्ड क्वालिफायरमा पनि रमाइलो नै होस्, किनकि रोबर्टो कार्लोस आउनेवाला छ।